100 नै लगाइदिएको छु सादालाई, 100 रुपियाँ।
100 रुपियाँ हजुर।
150 चिकन, बफ, पोर्क सबै माछा। गोजीमा पैसा भएको हुँदैन, भोक लागिराखेको हुन्छ, त्यही कारण अनि बनाउनु भए त त्यो पनि मैले 100मै खुवाउँथेँ।
अँ, हजुर।
अब किनेरै ल्याउनु भ्याउँदिनँ, एक्लै छु।
अँ,
अनि कहिले कसो अब केटाकेटीले सघाउँछ, त्यति हो। मैले जुन चामल युज गर्छु त्यही नै खुवाउँछु मैले। नगर्ने अब बाबुले पनि भन्छ भन्न त, नगर्नु नै भन्छ भन्न त, त्यही पनि म त्यत्तिकै बस्नै सक्दिनँ।
अँ,
सकुन्जेल दुःख चाहिँ गर्नै पर्छ।
दुःख चाहिँ गर्नु पर्यो।
अर्काको गरेर दिनभरि भनौँ न नोकरी गरेर आएर अर्काको टर्चर सहनुभन्दा त यो बरु थोरैमै आफ्नै ठिक क्या।
अँ, अँ,
महिनावारी खाँदाखेरि हामीले अब मासु बेलुका खाँदाखेरि पनि उनीहरूलाई पनि अब 2 पिस भने पनि झोल र मासु दियो भने उनीहरू पनि अब खुसी हुने भयो होइन, आफूलाई पनि दिए जस्तो भयो, उनीहरूले पनि खा जस्तो भयो।
अँ।
आफूलाई खाना लाउन भाडा 21,000 मैले महिनाको भाडा तिर्छु, तिरेर खाना लाउन भनौँ पुगिरहेको छ। जे होस् यताउति हिँड्न।
नयाँ बस पार्क नजिकै रहेको सुकु खाजा एन्ड खाना घरसम्म आइपुगेका छौँ र यसका प्रोपाइटर अहिले हामीसँग हुनुहुन्छ र उहाँसँग हामीले अब खाजा कसरी दिनुभएको छ, खाना एकदम सस्तोमा दिने गर्नुभएको छ र ग्राहकहरू कस्तो कस्तो आउनुहुन्छ होइन, त्यसको बारेमा डिटेल रूपमा कुरा बुझ्ने नै छौँ र उहाँको अब लाइफ अब स्टोरीहरूको बारेमा पनि हल्का कुरा बुझ्नेछौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। सर्वप्रथम उहाँलाई आजको भिडियोमा स्वागत गरौँ। स्वागत छ म्याम।
नमस्कार,
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
सुमित्रा कोइराला,
सुमित्रा कोइराला। ए, अनि घर कता?
गोर्खा।
गोर्खा।
हजुर,
यहाँ के के पाउँछ तपाईँकोमा?
यहाँ पाहुनालाई अब खाना, खाजा, मोमो, चाउमिन,
मोमो, चाउमिन। ए, खानामा के के छ?
चिया। खानामा सबै नै छ। खाना चाहिँ भन्नाले अब चिकन, बफ, पोर्क, माछा सबै नै।
ए, सबै छ। ए, अनि तपाईँले योभन्दा अगाडि केही गर्नुभएको थियो?
योभन्दा अगाडि पनि भयो, मैले त 19-20 वर्षै भइसक्यो मैले व्यवसाय गर्न थालेको।
ए, यही होटल गर्नु लाग्नुभएको?
होटल गर्न भन्नाले यहाँ चाहिँ 4 वर्ष अब हुन लाग्यो भन्नाले अब बाहिर बाहिरै गरेको गर्नु चाहिँ, अरू ठाउँमा पनि।
ए, बाहिर बाहिर अरू ठाउँमा गर्नुभयो। ए, अनि जस्तै कि अब अरू योभन्दा अरू केही गर्नुभयो कि भएन?
योभन्दा अरू त केही नै गरिनँ, यस्तै नास्ता, खाजा।
नास्ताहरू, खाजाहरू?
अब खाना चलाएको चाहिँ अहिले भयो 7-8 महिना भयो, जे होस् राम्रै कटिरह्यो।
हामीले त्यो बाहिर अब पोस्टरमा पनि देखेका थियौँ होइन, अब एकदम सस्तो खाना चाहिँ दिँदै हुनुहुन्छ, हामीले अब खाएको पनि देखियो होइन, खाना पनि अब बाहिरबाट हेर्दाखेरि अब राम्रै देखिन्छ होइन। यो चाहिँ खाना चाहिँ कसरी दिने गर्नुभएको छ तपाईँले?
अहिले मैले सादा खाना पहिला चाहिँ अब 230मा बेच्दा पनि बिकेकै थियो, अनि अहिले चाहिँ अब 100 नै लगाइदिएको छु सादालाई, 100 रुपियाँ।
100 रुपियाँ हजुर।
150 चिकन, बफ, पोर्क सबै माछा 150 हो।
ए, चिकन, बफ, माछा, पोर्क सबैलाई 150।
सबै 150, 250 चाहिँ कहिले कसो खसी पनि हुन्छ, खसी पनि खुवाइरहेको छु।
ए, 250मा खसी आउनुहुन्छ। ए, अनि खाजाहरू?
खाजा चाहिँ त्यही हो, 100 रुपियाँ भेज चाउमिन, 120 रुपियाँ मोमो। अब हामीले पनि किनेरै ल्याउनुपर्छ होइन, अनि त्यसले गर्दा अब घरै यहीँ बनाउनु भए त त्यो पनि मैले 100मै खुवाउँथेँ। अब किनेरै ल्याउनु भ्याउँदिनँ, एक्लै छु। अनि कहिले कसो अब केटाकेटीले सघाउँछ, त्यति हो।
जस्तै दिनमा कति जति ग्राहकहरू आउँछ तपाईँको?
ग्राहकहरू त हुनुहुन्छ, कहिले 20-22 जना हुनुहुन्छ, कहिले 12-15 जना, कहिले हुँदै हुनुहुन्न, कहिले 7-8 जना, त्यस्तै।
ए, जस्तै अब
अब हेर्नुहुन्छ त्यहाँ उसमा त्यहाँ लेखेको छ नि त खानाहरू, त्यही कारण अनि अब आउनुहुन्छ, हेर्नुहुन्छ। अब उहाँहरूलाई पनि अलिकति अब सबैलाई भनौँ न त्यही सहुलियत दिएको भनौँ न, आफूलाई पनि भयो, उनीहरूलाई पनि अब गोजीमा पैसा भएको हुँदैन, भोक लागिराखेको हुन्छ, त्यही कारण अनि
हजुर। जस्तै अब सस्तोमा त खाना दिनुहुन्छ होइन, अनि यहाँ आएका ग्राहकहरूले अब खाइसकेपछि कस्तो रिभ्यू दिने गर्नुभएको छ?
होइन राम्रो छ भन्नुहुन्छ। अहिलेसम्म त राम्रै छ भन्यो, अघि पनि सुनिहाल्नुभयो तपाईँहरूले होइन, राम्रै छ भन्नुहुन्छ। भन्न चाहिँ एकचोटि आउने चाहिँ जे होस् दोहोऱ्याइ दोहोऱ्याइ आउनुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ, कतै अन्त जानुहुन्न, बिहान बेलुकै।
ए, अनि दोहोऱ्याइ दोहोऱ्याइ आउनुहुन्छ। ए,
अनि महिनावारी खाने पनि हुनुहुन्छ, त्यही हिसाबले 100 रुपियाँमा। अनि कहिले अब महिनावारी खाँदाखेरि हामीले अब मासु बेलुका खाँदाखेरि पनि उनीहरूलाई पनि अब 2 पिस भने पनि झोल र मासु दियो भने उनीहरू पनि अब खुसी हुने भयो होइन, आफूलाई पनि दिए जस्तो भयो, उनीहरूले पनि खा जस्तो भयो, आउनुहुन्छ महिनावारी खाने पनि।
जस्तै अब मासुहरू अब के अब थपी थपी दिनुहुन्छ किन अब?
होइन, थपेर त दिँदैन, थपेर झोल चाहिँ मैले थपिदिन्छु, मासु झोल चाहिँ थपिदिन्छु, मासु चाहिँ थप्दिनँ।
ए, झोल चाहिँ थपिदिनुहुन्छ, मासु चाहिँ थपिदिनुहुन्न। जस्तै एउटा सादा खानामा अब के के हुन्छ तपाईँको खानामा?
एउटा सादा खानामा 3 साग, तरकारी, अचार,
हजुर।
तरकारी अचार अनि मासु।
मैले सलादहरू चाहिँ अब अचार नभए सलाद दिन्छु, अनि अचार भयो होला चाहिँ त्यही 3 थरी, दाल 4 थरी, त्यति हो।
हजुर। ए अनि मासु भएको भने 50 रुपियाँ थपियो।
मासुसँग पाँचवटा भयो।
ए
त्यही हो, मासु खाँदाखेरि 50 रुपियाँ थप्यो।
ए अनि तपाईँ अहिले एक्लै सञ्चालन गर्नुभएको छ कि कस्तो फ्यामिलीहरू सहयोग गर्नुभएको छ?
हजुर, एक्लै भन्नाले अब कहिले कसो अब बाबु नानी छन् भन्नाले अब भाइको छोरो बहिनी छोरी, अब मेरो चाहिँ बाबु बाहिर छ, त्यही भएर मैले नै एक्लै नै गरिरहेको छु।
अँ, अँ, ए आफ्नो आफ्नो मिलेर अब गर्नुभएको छ।
गरिरहेको छु। कहिले कसो अब प्रायः गरी म एक्लै नै हुन्छु।
ए जस्तै तपाईँले त अब योभन्दा अगाडि अलि महँगोमा पनि बेच्नुभयो होला होइन?
योभन्दा महँगैमै भन्नाले अब कहिले कसो अर्डर आउँदा मैले खानै चाहिँ गरेको थिइनँ।
अँ,
मैले पहिला अब समोसा तरकारीहरू रोटी पकौडा सकौडा यस्तै बनाउँथेँ।
अँ,
अब त्योभन्दा त अब भन्नु यो खानैमा रहेछ हल्का।
अँ, हल्का बेनिफिट।
हो, त्यही
तपाईँलाई 150मा मासु र भात दिँदा पनि बेनिफिट छ।
त्यो भयो भने धेरै धेरै 150मा दिँदा पनि तपाईँलाई मलाई एउटाबाट 10 रुपियाँ बच्यो भने पनि अब 10जनाबाट 100 रुपियाँ भयो होइन।
अँ,
अनि त्यही हो।
जस्तै खानालाई त बाहिर अब 300 400 अब भन्छ, त्यो अब धेरै त्यो त हामीले पनि तिर्यौँ, तपाईँहरूले पनि तिर्नुभयो होला।
ल भन, हामीले पनि तिरेछौँ नि त्यो त, तिर्न त होइन, बाहिर हिँड्दाखेरि आफूले पनि तिरेको खाना कस्तो हुन्छ, भिआइपी होटेलमा पनि खाना कस्तो हुन्छ हामी पनि बाहिर हिँड्दा खाछौँ।
अँ, अँ, अँ,
तर हामीले चाहिँ आफैले खाने जस्तै त्यो नर्मल यताउति अब त्यस्तो हुँदैन, घरैको भनौँ न अर्ग्यानिकै हुन्छ सबै।
अँ। जस्तै अब ठ्याक्कै भन्नुपर्दा अब बाहिर अब जति महँगोको खानाहरू हुन्छ नि, अनि तपाईँले सस्तो दिनुभएको छ, त्यसमा र बाहिरको महँगो खानामा के फरक छ ठ्याक्कै तपाईँको?
होइन, उस्तै उस्तै हो, उस्तै उस्तै हो। जति अब भनौँ न अब जति महँगो लियो आफूलाई फाइदा भयो, एक दिन मात्रै ग्राहक आएर भएन होइन, अनि उस्तै नै हो।
हजुर। अँ, अँ। जस्तै अब महँगो खाना ल्याउँदाखेरि अब थोरैको अब ल्याउन पाइयो भने सस्तो खानामा अलिक क्वान्टिटीको हिसाबमा फाइदा भयो।
जस्तो अब त्यसमा पनि अब क्वालिटीको त्यो पनि भयो खानकीमा, अनि त्यसपछि अब सस्तो भएपछि मिठो भएपछि त्यो मान्छे फर्की फर्की आउने भयो नि त।
अँ,
अनि अब एकै दिन अब 300 लिने, अनि अर्को दिन आउँदै नआउने बनाउनु त भएन त्यो पनि होइन।
अँ, अँ, अँ।
त्यही भएर अनि
जस्तै तपाईँहरूलाई अब कहिलेकाहीँ आउने ग्राहकभन्दा अब डेली आउने ग्राहक चाहिँ
डेली जस्तो डेली भयो, अब अर्डर आउँछ खानाको, अनि 12-15 जना कहिले त्यस्तै अब भनौँ न 10-12 जना 5-7 जना त्यस्तै अर्डर आइरहन्छ हाम्रो चाहिँ।
अँ, ए ए ए जस्तै अब बाहिरबाट अब अर्डर आयो भने तपाईँले बनाएर दिनुहुन्छ।
बनाएर म एक्लै पनि भ्याएको छु, गरिरहेको छु।
ए एक्लै कतिको गाह्रो हुँदो रहेछ यो तपाईँलाई?
होइन, खानामा एकदम सजिलो छ, अरू नास्ता बनाउनु भन्दा खानामा तपाईँलाई एकदम सजिलो छ खाना खुवाउनमा।
हजुर हजुर। अँ, ए अनि जस्तै यो महँगो खानाहरू बेच्नु र अनि सस्तो खानामा बेच्दाखेरि दुःखहरू अब कतिको रहेछ अब तपाईँको?
होइन, दुःख होइन, दुःख त हुन्छ नै, अब थोरै थोरै थोरैले नै हुने हो हुन त होइन।
अँ, अँ, अँ,
एकैचोटि मैले भनिहालेँ नि, एकैचोटि धेरै लिएर एकैचोटि तर्साउनु भन्दा त बरु थोरै नै लिएर बरु त्यो मान्छेलाई फेरि यतै तान्नु ठिक क्या भन्ने कुरो।
अँ, अँ, अँ। जस्तै अब तपाईँलाई कहिलेकाहीँ अब बिक्री नभएको दिन पनि होला होइन? अब यो हजुर।
अब बिक्री अब यस्तो हो, बिक्री नभएको बेलामा त्यसलाई पनि त आफूले सदुपयोग गर्न जान्नु पर्यो। अब मैले छ्याङ बेच्छु, रक्सी बेच्छु, त्यो छ्याङ बनाइदिन्छु खानालाई, मैले फ्याल्दैन।
अँ, ए अँ, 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 ए जस्तै एउटा न एउटा चाहिँ बिक्री भइरहेको हुन्छ।
बिक्री भइरहेको
जस्तै कहिलेकाहीँ अब तपाईँलाई यस्तो होटल पनि अब के गरिरहेको अब चाहिँ गर्दिनँ, अब त्यस्तो दिन आएन तपाईँलाई कहिले?
त्यो चाहिँ आएन मलाई, त्यत्तिकै म बस्न नि सक्दिनँ।
अँ,
नगर्ने अब बाबुले पनि भन्छ भन्न त, नगर्नु नै भन्छ भन्न त, त्यही पनि म त्यत्तिकै बस्नै सक्दिनँ।
अँ,
सकुन्जेल दुःख चाहिँ गर्नै पर्छ।
अँ, दुःख चाहिँ गर्नु पर्यो।
अर्काको गरेर दिनभरि भनौँ न नोकरी गरेर आएर अर्काको टर्चर सहनुभन्दा त यो बरु थोरैमै आफ्नै ठिक क्या।
अँ, अँ, आफ्नै व्यवसाय होइन, अब आनन्द।
भए पनि आफैलाई, नभए पनि आफैलाई।
अहिले आएको अब पठाओ राइडर सेयर हुनुहुन्छ होइन, अब लेबरहरू काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन, गरेर खाने हुनुहुन्छ।
होइन, पढाउहरूले पनि खानुहुन्थ्यो, पठाउहरूले पनि तपाईँलाई 4-5 जना पठाउहरू आएर जहाँबाट पनि आएर दिदी हामीलाई खाना राखिदिनु है भनेर 5-6 जना हुनुहुन्थ्यो।
हजुर हजुर
अब त्यो बाहिर जानुभयो कि के गर्नुभयो, उहाँहरू चाहिँ आइरहनुहुन्थ्यो, नआउने होइन, आएर बसेरै बनाउन लगाएर दाल तरकारी छ भने भात बनाउन लगाएर खाएरै जानुहुन्थ्यो।
हजुर आइराख्नुहुन्छ। जस्तै अब उहाँहरूले कामको भ्याउमा अब घर रुममा पकाउनु पनि भ्याउनुहुन्न नि त, कुनै कुनै त्यस्तो हुनुहुन्छ काम गर्दा गर्दै होइन, अनि सस्तो खानाको खोजीमा नि हुनुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, अब भ्याएसम्म आउनुहोस् होइन, अब सस्तो छ।
अँ, तपाईँको फेसिलिटी के के छ भनिदिनुहोस्।
त्यही त, अब खाना तपाईँहरूलाई राम्रो लागेछ कि लागेको छैन त्यो पनि त औँल्याउनु पाउनुहुन्छ होइन, राम्रो नराम्रो यस्तो भन्न पाउनुहुन्छ। त्यो
अब जस्तै तपाईँले अब खानासँगै हामीले अरू रक्सीहरू छ्याङहरू पनि बेच्छु होइन, फालिएको खानालाई अब यसलाई छ्याङमा रूपान्तरण गरेर बेच्छु भन्नुभएको छ, त्यसको अलिकति प्राइस राइस पनि भनिदिनु के छ, त्यो सँगै सितनमा के के पाउँछ हाम्रो त्यो पनि भनिदिनु न।
सितनमा त्यही बफ सुकुटी हुन्छ नि, भुटनहरू कसैले अब दालमोटसँग खानुहुन्छ। छ्याङ मैले अब आफूले बनाएको हुनाले अब 30 रुपियाँ गिलास दिन्छु होइन, त्यही हो।
100 रुपियाँको एक गिलास,
होइन 30 रुपियाँ गिलासै दिन्छु म, गिलासै लिटर, मिनी हटारको 1 लिटर दिन्छु।
ए 30 रुपियाँ गिलास भनेपछि 100 रुपियाँ के लिटर हो? मिनी वाटरको एक लिटरमा 100 रुपियाँमा पाइयो। अब भनेपछि अब यही सँगै खानाको लागि सितनमा भुटनहरू अब छोइलाहरू यताउता के के छ भन्नुभयो, त्यसको पनि प्राइस सर र एकचोटि भनिदिनु न।
पाइयो। भुटनहरू भुटन
अब खाना त सस्तो छँदैछ,
पहिला त 100 नै थियो, अहिले चाहिँ अलिकति महँगो भएको हुनाले 120 लगाइदिएको छु।
120 लगाउनु भएको छ। खाना बाहेक अरू आइटम राख्ने सोच्नु भएको छ कि छैन, के छ होला?
नै अरू अब चल्छ भने राख्ने, गर्न सकुन्जेल गर्ने आफूले होइन, चल्छ भनेपछि राख्ने। मैले राखेको पनि हो पहिला सबै थोक, माछादेखि लिएर सबै थोक ड्रमस्टिकहरू सबै मैले आफै बनाउँथेँ।
हजुर। अब यो त बसपाको एकदम धेरै प्राइम एरिया पनि हो, खोलाको छेउछेउमा बेलुकातिर यहाँ त गुम्बातिर आउने मान्छेहरूको एकदम धेरै भिडभाडहरू पनि हुन्छ, मान्छेहरू त एकदम धेरै यहाँ हुन्छ होला, खोज्नुहुन्छ होला, के छ होला? अनि
नै आउन त अब देखेसम्म अब आउनुहुन्छ, खानुहुन्छ होइन, अनि आउनुहुन्छ, नआउने होइन। चिया छ्या खानालाई अब सबै चिया चुरोट, अब चुरोट नखाने अब गनायो भन्नुहुन्छ, भाग्नुहुन्छ, आफ्नो हुन्छ नि। अनि
जस्तै अब यहाँ आउने ग्राहकहरूले अझै यो भए हुन्थ्यो, यो भए हुन्थ्यो भन्ने अब केही छ आइटमहरू?
भन्नुहुन्छ, धेरै कुरा अब भन्नुहुन्छ नि, अब यस्तो भयो, ठाउँ सानो भयो, बस्ने ठाउँ अलि ऊ भयो भन्नुहुन्छ, नभन्ने होइन।
होइन होइन भन्नाले खानाको आइटम अब यो छ कि यो छ ऊ छ भनेर त सोध्नु।
के भन्नु होइन, राम्रो छ खाना, राम्रो छ, राम्रो छ, एकदम राम्रो लाग्यो भन्नुहुन्छ त्यस्तो अहिलेसम्म।
ए अब तपाईँले अब खानाको आइटममा अझै थप्न पर्यो भने अब एउटा दुइटा आइटम अब अझै पनि के थप्न पाए हुँदो भन्ने त्यस्तो लागेको छ तपाईँलाई?
नै गएसम्म त अब सबै आफूले बनाउँ भनौँ न, अब मैले गएँ यहाँ गएसम्म त सबै एकैचोटि बनाएर नि थोरै थोरै, अब माछा भयो, बफ भयो, चिकन भयो, सबै एकै। अब जति कहिले चाहिँ रेगुलर बनाउँदैन, एक दिन अब माछा र मासु बनायो भने अर्को दिन बफ र चिकन बनाउँछु, अनि अर्को दिन फेरि पोर्क र चिकन बनाउँछु। त्यो हिसाबले कहिले माछा र बफ हुन्छ, त्यो हिसाबले एकैचोटि बनाउँछु। दुईवटा चाहिँ आइटम हुन्छ नै, कहिले कसो चाहिँ अब एउटै हुन्छ चिकन मात्रै। अब प्रायः गरी चिकन भयो भने सबैलाई चल्ने भयो, त्यो हुनाले नि त्यो हिसाबले बनाउँछु।
अब यत्रो सानो एउटा खाजा पसल चलाइरहनु भएको छ होइन, हाम्रो यहाँ ग्राहकहरू पनि आइरहनु भएको छ, अब रिभ्यू पनि आइरह होला राम्रै। हाम्रो नेपालीहरूलाई के हुन्छ भने उत्सुकता हुन्छ कि अब यसले कमाइ कति गर्दो रहेछ त, कसैले सोचिरहनु भएको होला अब आउने दिनहरूमा यस्तै खाजा पसल मैले पनि गर्छु, सस्तो खाना बेचेर मार्जिन कति बस्दो रहेछ र महिनाको खर्च सर्च कटाएर कति प्रफिट कति हुँदो रहेछ, एकचोटि त्यो नम्बरमै खुलाएर भनिदिनु न।
त्यो त मैले अहिलेसम्म पर्फेक्ट यति नै हुन्छ भनेर चाहिँ मैले उयो गरेको छैन। जे होस् आफूलाई खाना लाउन भाडा 21,000 मैले महिनाको भाडा तिर्छु, तिरेर खाना लाउन भनौँ पुगिरहेको छ। जे होस् यताउति हिँड्न त्यही हो।
जस अनुमानमा भन्नुपर्दा अब कति जति हुन्छ होला, यसो अनुमान त होला नि। अब तपाईँले यत्रो समयदेखि लामो समयदेखि आफ्नो एउटा व्यवसाय सञ्चालन गर्दै आइराख्नु भएको छ, यसो अनुमानमा भनिदिँदाखेरि एउटा नम्बरको हिसाबले भनिदिँदाखेरि कति जति हुन्छ होला?
त्यही हो, यताउति कटाइ कुटाइ गरेर हुन्छ, केही नभए नि 20-25 हजार आफूलाई
भाडा साडा आफ्नो खर्चहरू कटाएर सेभिङ 20-25 हजार भन्नुभएको है।
कटाएर सेभिङ 20-25 त होइन, 15-20सम्म चाहिँ हुन्छ।
ए भनेपछि त्यो भाडा साडा यताउता नगर्ने हो भने लगभग 80-90 जति चाहिँ हुँदो रहेछ होइन त?
हुन्छ भाडा
भनेपछि नेपालमा सम्भावना त रहेछ, यसलाई कसरी हेर्नु भएको छ?
गर्न सक्यो भने छ, गर्न मिहिनेत चाहिँ गर्नु पर्यो होइन।
अब
अब म भनौँ न, म साउनी भन्ने भाँडा पनि नधुने, अनि अब मान्छे राख्ने, मान्छे राखेर अब आफू साउनी खुट्टिने, अनि आफूसँग उ नै छैन भनेपछि त्यो गऱ्यो भने त सकिन्न बचाउन।
हजुर।
अब आफैले दुःख गरेर आफै मिहिनेत गर्छु भन्यो भने चाहिँ छ।
अब जस्तै अहिलेको समयमा हेर्ने हो भने होइन, हाम्रो अब गल्फ कन्ट्रीहरूमा अब साउदी, दुबई, कतारमा गएर पनि त्यही 50-60 हजार होइन 1-1.5 लाखसम्म कमाइरहनु भएको हुन्छ। आफ्नै देशमा गऱ्यो भने त हुँदो रहेछ नि त मजाले।
मजाले
उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि अब यस्तो हो, अब पहिलाको मान्छेले अब सबै खेती किसानी नै गरेर अब गुजारा चलेकै थियो। अहिले अब सबै अब बाहिर विदेश अब सबै फेसिलिटीमा गयो, त्यो हुनाले पनि गर्न सक्यो भने नेपालमै छ, मिहिनेत गर्न सक्यो भने तपाईँलाई अब छ।
जे होस् नेपालमै पैसा छ होइन त भन्ने कुरा त अब तपाईँले प्रुभ पनि गरिसक्नु भएको छ, महिनापछि कमाइरहनु भएको पनि छ। अब जस्तै अब हाम्रो यो सस्ता खाना भन्न बित्तिकै अलिकति बजारमा हाइजिन नहुने होइन, फोहोर हुने, चामल कस्तो टाइपको युज गर्छ होला, एकदम सस्तो गनाउने टाइपको चामल पनि युज गर्छ होला भन्ने हाम्रो कमेन्ट बक्समा एकदम धेरै आइरहेको हुन्छ।
गर्छ गर्छ। नै नै मैले
यहाँ चाहिँ कुन चामल प्रयोग गर्नुहुन्छ, तरकारी कस्तो टाइपको क्वालिटी हुन्छ, अहिले हामीले खाएर पनि एउटा रिभ्यू त गर्ने नै छौँ कस्तो छ भनेर, त्यो त हामीले जानकारी दिने नै छौँ। एकचोटि चामल कुन प्रयोग गर्नुहुन्छ र अहिले यो बजारमा एकदम धेरै महँगी पनि छ, यसलाई कसरी ब्यालेन्स गरेर तपाईँले 150मा मासु, मटन होइन, बफ खाना, अब चिकन खाना र सादा खाना 100मै कसरी यति सस्तोमा बेच्न सकिरहनु भएको छ?
मैले चाहिँ चामल चाहिँ मनाङ तपाईँलाई 2300 रुपियाँ पर्छ, मनाङ भयो। अनि अर्को के भन्ने छ, दुइटा 2300 रुपियाँ पर्छ त्यसलाई बोरालाई। अब खानु आफूलाई अलग पकाउने कुरा भएन, आफूले पनि त्यही खाइन्छ घरमा होइन, अब फ्यामिलीहरू सबै। अनि त्यही एउटै हो चामल।
सबैले त्यही खाने गर्नुभएको छ।
मैले
अब बजारमा अब जस्तै महँगी बढिरहेको छ नि त, अब यस्तो अस्ति आर्थिक वर्ष लागे पछाडि त अब केही त प्राइस त अलिकति हाइक भइसकेको छ।
छ 1500को पनि छ, 1600-1800को पनि छ। अब आफूले पनि खानुपर्छ नि त। अब भात भनौँ न मान्छेले खाने भनेर एक भाँडा भात एउटैले त सक्दैन, खाने भनेको आफ्नो पेट आँत लाग्दो त हो। त्यही हुनाले मैले जुन चामल मैले युज गर्छु त्यही नै खुवाउँछु मैले।
जे होस् हाम्रो दुई टाइम खाना पाइन्छ होइन त। अब जस्तै मन्थली खाने पनि हुनुहुन्छ भन्नुभयो कि उहाँहरूको लागि स्पेसल डिस्काउन्ट छ कि या सेम प्राइस छ, के छ त्यसमा?
दुई टाइमै। स्पेसल डिस्काउन्ट भनेको चाहिँ मैले त्यही हो, मासु बिचबिचमा अब हामीले खाएअनुसार मासु मैले दिन्छु, अनि प्राइस चाहिँ एउटै हो।
एउटै। अब जस्तै हाम्रो भिडियो हेरिरहनु भएको हुनुहुन्छ होइन, हाम्रो कति याङ्गो पठाओ अब इनड्राइभ चलाउने साथीहरू, ट्याक्सी चलाउने साथीहरू, साथै अब यो हाम्रो नजिकको मान्छेहरू अब जो अरू अरू काम गर्नुहुन्छ र सस्तो खानाको खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि लोकेसन एक्ज्याक्ट कहाँ छ एकचोटि त्यो पनि भनिदिनु न।
अब लोकेसन भन्नुपर्दा चाहिँ गुम्बा आनन्द पुल, आनन्द गुम्बा बसपा बाटो खोलाको साइडमा अपोजिट साइड, हजुर खाजा पसल छ।
आनन्दपुल गुम्बा, यो बस पार्कबाट मनमाइजू जाने बाटोको खोलाको साइडमा, टोखाको वडा नम्बर 9 कार्यालयको अपोजिट साइडमा हाम्रो खाजा पसल रहेको छ। अन्तिममा हाम्रो सर एकचोटि फेरि हाम्रो खानाको प्राइसहरू, छ्याङको प्राइसहरू के छ एकचोटि सर हाइलाइट गरेर भनिदिनु त।
खाना त्यही हो, अब 150मा मासु खाना छ, सबै मासु खाना सबै बफ, चिकन, पोर्क, माछा सबै 150 हो।
मासु खानामा पनि सबै खाना होइन?
अनि 100 रुपियाँमा सादा छ।
अब मासु 150मा कति पिस हुन्छ होइन? रस त थप्न पाइहाल्छ भन्नुभयो, कति पिस दिनुहुन्छ?
अब ठुलो भयो भने मासु ठुलो पिस भयो भने 3 पिस हालिदिन्छु, अलिक ठिकै छ भने 4-5 पिस पनि हुन्छ।
ए 4-5 पिसमा आयो, त्यसमा रस त हजुरले थपिहाल्न पाउनुभयो।
रस थपिदिन्छु नै रस त।
हुन्छ, अब यत्रो समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा यो व्यवसाय अझै ठुलो बन्दै जाओस्। हस्, thank you.
धन्यवाद हजुर।